नमस्कार, एनएनटीभी प्रदेश समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोक खण्डमा थप एक महिना राति यातायात सञ्चालनमा रोक लगाइएको छ। आगामी आइतबारदेखि थप एक महिना राति 10:30 घण्टा यातायात सञ्चालनमा रोक लगाइने भएको हो। राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म आइतबार साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि सडक सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। कार्यालयले जारी गरेको सूचनामा मनसुन सक्रिय भएको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटनाको जोखिम न्यूनीकरण गर्न एक महिनाका लागि यातायात सञ्चालनमा रोक लगाइएको उल्लेख छ। यसअघि यही असार 6 गते काभ्रे, सिन्धुली र रामेछापको सुरक्षा समितिका पदाधिकारीको अन्तर जिल्ला समन्वय समितिको निर्णयले बीपी राजमार्गमा असार 7 गतेदेखि 15 दिनका लागि राति 10 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको थियो। आइतबारदेखि काठमाडौँबाट जाने सवारीलाई काभ्रेको काभ्रे भन्ज्याङ र काठमाडौँ आउने सवारीलाई सिन्धुलीको सिमाना नेपाल थोकमा रोकिनेछ। गत वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडाबाट सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडक बाढीले बगाएको थियो। सुनसरी जिल्लाको सीमावर्ती क्षेत्रमा बढ्दो आपराधिक क्रियाकलाप र अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरीले उच्च सतर्कता अपनाउने भएको छ। सशस्त्र प्रहरीले सीमा सुरक्षा सुदृढीकरणलाई दीर्घकालीन प्राथमिकताका रूपमा लिँदै सीमावासीहरूसँग सहकार्य र समन्वय मजबुत बनाउने घोषणा गरेको हो। सशस्त्र प्रहरी बल नम्बर 1 बाराहा बानाही मुख्यालयका पक्कनी सुनसरीले सीमावासीसँग सशस्त्र प्रहरी अन्तर्क्रिया गरेको थियो। अन्तर्क्रियामा सीमा अपराध नियन्त्रणका लागि स्थानीय तहसँग सहकार्य गर्ने योजना बनाएको छ। कार्यक्रममा भारतसँग सीमा जोडिएका झापा, इलाम, मोरङ र सुनसरीका 66वटा सीमावर्ती वडाका जनप्रतिनिधिको सहभागी थियो। सीमा क्षेत्रमा फैलँदै गएको लागु औषध ओसार पसार, भन्सार छली, चोरी तस्करी लगायतका सीमा पार अपराधहरू नियन्त्रणका लागि सशस्त्र प्रहरी बलले रणनीतिक योजना तयार गरी कार्यान्वयनमा लैजाने बराहा बाहिनी मुख्यालयले जनाएको छ। सीमानामा सुरक्षाको चुनौती बढेसँगै सीमा सुरक्षा मजबुत बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य र समन्वयलाई अझ सुदृढ बनाउने प्रतिबद्धता जनाएको छ। जनप्रतिनिधिहरूले हाल बन्द छोटी भन्सारहरू पूर्ण सञ्चालन गर्न, नयाँ छोटी भन्सारहरू स्थापना गर्न र सीमामा महिला सशस्त्र प्रहरी कर्मचारीहरूको संख्या वृद्धि गर्न माग गरेका छन्। सीमामा हुने आपराधिक गतिविधि नियन्त्रणमा महिला प्रहरीको उपस्थिति प्रभावकारी हुने उनीहरूको भनाइ छ। सिराहाका अधिकांश खेतहरू अझै सुक्खै छन्। समयमै वर्षा नहुँदा र रासायनिक मल अभावले रोपाई प्रभावित बनेको छ। खेत जोतिए पनि पानीको अभावले रोपाई थाल्न नसकेका किसान पानीका लागि आकाशतिर हेर्न बाध्य छन्। अधिकांश स्थानमा असार लागेसँगै मनसुन सक्रिय भए पनि मधेसमा भने अझै पर्याप्त वर्षा नहुनु किसानका लागि चिन्ताको विषय बनेको छ। यसपटक असार सुरु भएदेखि नै वर्षा कमजोर भएकाले खेत सुकेका छन्। बोरिङ गर्ने सुविधा नभएकाले आकाशे पानीको भर पर्नुपर्ने किसानको बाध्यता छ। कृषि ज्ञान केन्द्र सिराहाका अनुसार जिल्लामा 54,000 हेक्टर धान खेती योग्य जमिन रहेकोमा हालसम्म 18% क्षेत्रफलमा मात्र रोपाई सम्पन्न भएको छ। अहिलेसम्म भएको रोपाई पनि अधिकांश किसानले बोरिङ मार्फत गरेका छन्। मौसमविदहरूले तराईका सबै स्थानमा मनसुन पूर्ण रूपमा सक्रिय हुन अझै केही दिन लाग्ने बताएका छन्। यस्तै कृषि सामग्री कम्पनी लिमिटेड लाहानका अनुसार रोपाईका लागि आवश्यक पर्ने 5000 मेट्रिक टन डिएपी मलमध्ये हालसम्म 825 मेट्रिक टन मात्र आपूर्ति भएको छ। डिएपी मलको अन्तर्राष्ट्रिय मूल्य वृद्धिका कारण मल आपूर्तिमा ढिलाइ भएको दावी गरिएको छ। पोखराको फेवातालको हाल जारी गरिएको सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै मापदण्ड विपरीतहरूले साबिकै नापी नक्सा अनुसार सीमाङ्कन गर्न माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय कास्की मार्फत नेपाल सरकार, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकालाई ध्यान आकर्षण गराउँदै निवेदन दिएका हुन्। फेवाताल मापदण्ड सरोकार समितिका अध्यक्ष नवीन बराल र स्थानीय गणेश भट्टराई सहितको टोलीले प्रमुख जिल्ला अधिकारीलाई निवेदन बुझाएको हो। करिब 300 जना स्थानीयले हस्ताक्षर गरेको उक्त निवेदनमा हालको सीमाङ्कन प्रक्रिया अवैज्ञानिक र अन्यायपूर्ण भएको दावी गरिएको छ। समितिका अध्यक्ष बरालले राज्य नै बलमिचाइ गरेको आरोप लगाएका छन्। समितिका अध्यक्ष बरालले राज्यले नै बलमिचाइ गरेको आरोप लगाएका छन्। नेपाल सरकारको जग्गा नाप जाँच ऐन 2021 अनुसार 1990 सालदेखि तिरो तिर्दै आएको र 2032 सालमा पहिलो किता नापी भई दर्ता प्रमाण पूर्जा पाएको पैतृक र पुस्तौनी जग्गा भए पनि अहिले सीमाङ्कन गर्दा साबीको नापी नक्सालाई बेवास्ता गरिएको उनीहरूको दावी छ। जग्गा धनी र सदियारलाई सहभागी नगराई नापी र मालपोत जस्ता आधिकारिक निकायलाई समेत पन्छ्याएर ड्रोन सर्वेको नाममा एकतर्फी सीमाङ्कन गरिनु अन्यायपूर्ण भएको पीडितहरूको भनाइ छ। एकतर्फी काम गर्दा नेपालको संविधान 2072 को धारा 25 ले प्रत्याभूत गरेको सम्पत्तिको हक विपरीत भएको उनीहरूको जिकिर छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा पोखरा महानगरपालिकाले हाल फेवातालको सीमाङ्कन गरिरहेको छ। पाल्पाले राष्ट्रिय राजमार्ग र सहायक राजमार्गमा रात्रिकालीन सवारी सञ्चालनमा रोक लगाएको छ। सम्भावित मनसुनजन्य विपद न्यूनीकरण गर्न प्रशासनले विज्ञप्ति जारी गर्दै सवारी सञ्चालनमा रोक लगाएको हो। गत वर्षको जस्तै यस वर्ष पनि मनसुन अवधिभर रातिको समयमा सवारी साधन सञ्चालन नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। जल तथा मौसम विज्ञानले यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान गरेको जनाउँदै जोखिमयुक्त सडकहरूमा दुर्घटनाको सम्भावना उच्च भएकाले यस्तो निर्णय गरिएको जिल्ला प्रशासन कार्यालय पाल्पाले जनाएको छ। रातको समयमा ढुङ्गा माटो खस्ने सम्भावना भएकाले यात्रु, मालवाहक, निजी र सार्वजनिक सवारी साधनलाई रात्रिकालीन समयमा सञ्चालन नगर्न अनुरोध गरिएको हो। रात्रिकालीन आवागमनमा रोक लगाइएका प्रमुख सडक खण्डहरू सिद्धबाबा रामदी सडक खण्ड, तानसेन रिडी तमघास सडक, हारथोक शहरा, तिनगिरे रामपुर सडक खण्ड रहेका छन्। सर्वसाधारण यातायात व्यवसायी तथा सम्बन्धित निकायलाई सूचनाको पूर्ण पालना गर्न र विपद न्यूनीकरणमा सहकार्य गर्न समेत आग्रह गरिएको छ। प्रमुख प्रतिपक्षी दलसँगको लामो रस्साकसी र विवादपछि अन्तत कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकले करिब 33 अर्ब रुपैयाँ बराबरको बजेट सर्वसम्मतबाट पारित गरेको हो। अर्थमन्त्री राजविक्रम शाहले असार 1 गते मध्यराति बजेट प्रस्तुत गरेसँगै कर्णालीको राजनीतिमा विवादको सुरुवात भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेट निर्माण प्रक्रियामा त्रुटि भएको र योजना छनौटमा सरकारमै रहेकाहरूले बेमानी गरेको आरोप लगाएको थियो। प्रक्रियागत त्रुटि र योजना छनौटमा सत्ता पक्षले मनोमानी गरेको भन्दै माओवादीले पटक पटक प्रदेशसभाको बैठक नै अवरुद्ध गरेको थियो। प्रतिपक्षीको लगातारको अवरोधपछि मुख्यमन्त्री एमलाल कडेलले विवाद समाधानका लागि पहल गरेका थिए। उनले प्रमुख प्रतिपक्षी दलसँग पटक पटक छलफल गरी मनाउने प्रयास समेत गरे। लामो वार्तापछि अन्ततः सत्तापक्ष र प्रतिपक्षबीच सहमति भएको हो। शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा शनिबारदेखि विश्वमै दुर्लभ सुनौलो तोप चराको गणना कार्य सुरु गरिएको छ। नेपाल पंक्षी संरक्षण संघको आयोजना तथा शुक्ला फाँटा राष्ट्रिय निकुञ्जको सहकार्यमा गणना कार्य सुरु गरिएको हो। 8 जनाको प्राविधिक टोलीले निकुञ्ज क्षेत्रमा 5 दिनसम्म सुनौलो तोप चराको गणना गर्नेछन्। निकुञ्जसँगै 2 दिन निकुञ्ज 12 क्षेत्रमा पनि गणनाको कार्य हुनेछ। निकुञ्जभित्रको सिकारीताल, शुक्ला फाँटा, मालुबेला, लालपानी, हरैया फाँटा, पन्छीताल, वीरसिंह टापु, सुन्दरी फाँटा, सिंहपुर फाँटा, लालपानी, राधापुर फाँटा लगायत क्षेत्रमा सुनौलो तोप चरा गणना गरिनेछ। दक्षिण एसियाको नेपाल र भारतमा मात्रै पाइने सङ्कटापन्न अवस्थामा रहेको सुनौलो तोप चराको अवस्था अध्ययन कार्य गरी त्यसै अनुरूप संरक्षणको योजना बनाइने निकुञ्जले जनाएको छ। नेपालका संरक्षित क्षेत्रमध्ये शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा मात्रै सुनौलो तोप चरा पाइन्छ। निकुञ्जको घाँसे मैदानका बीच भागमा यस चराले गुड लगाउने गर्दछ। भँगेरा जस्तै देखिने र पहेँलो रङको हुने भएकाले यसलाई सुनौलो तोप भनिएको हो। हवस् त एनएनटिभी प्रदेश समाचार आजलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।